यहाँ झन् ठुलो।
कहाँ हो यो ठाउँ? हामी त हेरिबस्यौँ एकछिन त।
गाइस, यो चाहिँ अलैँची केलाउनेको अड्डा रहेको छ। अनि मैले चाहिँ यहाँनिर हेर्नु होला, यत्रो अलैँची केलाएँ क्या, तर टन्नै टाइम लाग्यो, धेरै छैन हाम्रो चाहिँ। त्यही भएर यसलाई चाहिँ बाहिर घाममा सुकाउन लागेको, घाम चाहिँ त्यति लागेको छैन। यो उचालेर लानुपर्ने छ। यहाँनिर तिरपाल छैन रहेछ, यस्तो चेप्टेकै बोरामा। ल साथीहरू, घामले एकछिन आउला जस्तो गरेर सुकाउनु खोजेको, ब्लेड पनि रहेछ। कुखुरा चाहिँ एकछिन घाम आइदिए त एक घन्टा। कुहिएकोहरू चाहिँ रहेछ, यस्तो चाहिँ छुट्याउनुपर्छ। त्यति राम्रो छैन है मौसम चाहिँ, घाम जानु आँटिसक्यो। हेर न, यहाँनिर कुलो चाहिँ बनाएको रहेछ, पानी आउने ठाउँ चाहिँ भित्तामा रहेछ। फेरि फुलहरू फुल्नु आँट्यो है गाइजहरू। यहाँ चाहिँ कुलो पुरा दसैँको सरसफाइ भइरहेछ, दसैँको सरसफाइ सकिसकेछ। हेलो, एक्लै। हेलो, करायो त। हेलो, एक्लै बसिरहेछ है साथीहरू। अहिले चाहिँ यस्तो छ हाम्रो गाउँघरमा, पानी परेको परै छ।
पर्नु थालिहाल्यो।
त्यही त, अहिले त खोलाहरू बढेर कस्तो भएर रहेछ है, पुरा जङ्गल जङ्गलमा पानी कुदिरहेछ गाइजहरू, हेर्नु सक्नुहुन्छ। यतानिर खोला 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 भन्दा पनि खोल्साहरू नै बढिरहेको छ। हिजो राति चाहिँ कत्रो पानी परिरहेको थियो, अब पानीले यो नै भाँस्दैछ त, हेर त मनिषा।
रहेछ नि।
यहाँ चाहिँ रोडको भित्ता यस्तो भइरहेछ, यहाँ गाडी फसेको थियो नि मनिषा, गाडी फसेर कस्तो भइरहेको थियो। सधैँ हामी आउने बाटो चाहिँ यता माथिबाटै पुरा झाडी भइरहेछ। 4-5 दिन बाहिर ननिस्किँदा नि कस्तो अजिब लाग्ने रहेछ। अहिले चाहिँ हामी यहाँ तल बस्तुलाई घाँस काट्न जान लागेको, बाइक पनि आयो है फेरि। हाम्रो चाहिँ यहाँनिर पहिरो नगएको चाहिँ कति लगभग हाम्रो गाउँमा चाहिँ पहिरो जाँदैन कि जति नै पानी परे पनि 50 वर्ष जति चाहिँ भयो होला पहिरो नगएको नि मनिषा। हामीलाई चाहिँ अब जन्मेदेखि थाहा छैन, यत्रो वर्ष भइसक्यो। अनि यहाँनिर पर चाहिँ अहिले चाहिँ दह्रो पानी परेर चाहिँ पहिरो गएछ। हुन त अस्ति पनि मैले झलक्कै चाहिँ देखाइरहेको थिएँ कि मनिषा, त्यहाँनिर पर त्यो भत्किन आँटेको ठाउँ थियो नि।
ए।
अनि अहिले चाहिँ ऊ यहाँनिर दह्रो भाँसिरहेछ, कुन दिन जान्छ होला है।
जान्छ होला, यहाँ साइड टन्नै जान्छ होला। त्यो माथिल्लोपट्टि पनि जान्छ जस्तो लाग्यो।
त्यही त, अनि यहाँ पर खतरा पहिरो गयो रहेछ। अब मैले त इमेजिन नै गरेको छुइनँ है कस्तो गइरहेछ भनेर। कहाँ देख्दै?
त्यो खोला छ नि ऊ यहाँनिर, त्यो सानो, त्यो रातो रातो माटो छ नि, त्यहाँसम्म बगेर आइरहेको थियो क्या माटोहरू नि, उता भत्केको।
अँ हट,
ऊ त्यहाँ अलिअलि रातो रातो देखिँदैछ। माटो बगेको
म त यो ठाउँमा पो गएछ सोचिरहेको।
यहाँ। ए,
जङ्गलहरू चाहिँ बढेको बढै छ है, हेर्नुहोस् यो रोडहरू अस्ति हेर्दाखेरि कस्तो पनि देखिन्थेन, योहरू नि पुरै भाँसिरहेको छ। यो नि कुन दिन पहिरो जान्छ, फेरि पानी परेको परै छ नि त।
यो माथिल्लो साइड सबै जान्छ जस्तो लाग्यो दिदी मलाई त। तर
हट, पहिरो गएको ठाउँ चाहिँ कता रहेछ, यहाँ मनिषाले मात्रै देखिरहेछ। म चाहिँ 3-4 दिन भयो यो बाटो नहिँडेको। म त हाम्रो गोठ पो लगेछ भनेर सोचेको क्या।
ए होइन, छोडेर भेटाइरहेको रहेछ नि, अब जान्छ नि हामी। यहाँ नि भत्किन्छ होला नि है, हेर्नु त।
त्यही त, यो बाँसले मात्रै अडिरहेको। अस्ति मैले यो देखाएको थिएँ, यो भन्दा यो देखेको भन्दा नि अलिक तल चाहिँ गइसक्यो फेरि
माटो फेरि झऱ्यो।
यो भाँसिने। यहाँनिर आउनु थालेछ।
यहाँ भत्किरहेको छ, जान्छु होला जस्तो लाग्यो मलाई।
ओहो
खासमा चाहिँ राति कुलोको पानी यता आएर चाहिँ यस्तो भएको रहेछ क्या यहाँ।
ओहो, यहाँ झरिरहेको रहेछ नि त।
हिजो कस्तो फाल्टु देख्यो म त ठाउँ।
बाँस सास केही नभनी झरेछ नि त बङ बुङ।
त्यही त, म त कहाँ हो यो ठाउँ भन्दै हेरिरहेको थिएँ हौ एकछिन त।
ल यहाँ झन् ठुलो। अबुई,
कहाँ आइपुग्यो भनेर त एकछिन त। हिजो त कस्तो डेन्जर रहेछ।
ओ my God, हेर्नुहोस् त। यहाँ छेउमा उभियो भने यहाँदेखि तल झऱ्यो। ओहो, तल पो बिग्रेको रहेछ भनेपछि म त माथि सोचिरहेको।
त्यही त, कत्रो भएको छ। ऊ तल धान बार्दै हिँड्थ्यो।
गाडी आयो। ए साँच्ची नि, हेर्दै हेर्दै जाँदै हुन्छ। ल गाडी नै उक्लेन भन्छ।
के भएको त्यस्तो?
खोइ के भयो कि फर्काउनु आँट्नु भएको कि? हामी चाहिँ यहाँनिर बिचबाट आइपुग्यौँ है। अब यो तल्लो रोड झर्नु आँट्यौँ। आम्मामामामामामा, फेरि यो बिहानै झरेको है, थाहा पाउँदाखेरि त झन् कस्तो फिल हुन्छ होला है।
ए
गड्याङ गऱ्यो अरे त्यसपछि त।
हिजो क्या म यताबाट हिँडेको, यहाँ पस्किराखेर कत्रो साँच्चै भयो।
आम्मामामा, हेर्नु त कत्रो क्षति भइरहेछ यहाँ। हेर त धानबारी, अब यो कति मुरी त यत्तिकै गएछ।
यो रुखै पल्टिरहेको रहेछ। कहाँको थियो रुख यो? यहीँ थियो?
यहाँ त गाडी कुदेको रहेनछ नि।
अँ छैन,
हेर्नुहोस् त धानहरूको बिजोग कस्तो छ हो। ओहो, सबै गएछ है यसपालि त रोपेकोहरू बिजोग। तर यता नि रोप्दा हुन्छ अर्को वर्षदेखि चाहिँ।
अँ त है।
हेर्नु ल यहाँ कस्तरी झरिरहेको छ, सोच्नै नसोचेको झरेछ नि त। अनि होइन, यहाँबाट त झर्छ जस्तो त कहिल्यै लागेको थिएन, नसोचेको ठाउँबाट चाहिँ झर्दो रहेछ।
त्यही त, कहिले लागेको थिएन, अचम्म खालको।
ओहो, यहाँबाट गाडी कुद्दै छैन। उफ, परस हाम्रो
त्यो माटो बगेर झन्डै यति पुगेछ, म त त्यही पो छक्क पऱ्यो।
गोठ चाहिँ हेर्नुहोस् त धन्न, तर त्यति साह्रो नि भएन रहेछ। एउटा खेत चाहिँ अलिक बिजोग बनाएछ नि। फेरि रात पर्ने बित्तिकै पानी परेको पऱ्यो, पानी परेको पऱ्यो,
रोक्दै रोकिँदैन नि, कत्रो बसेको।
बगेर माटोहरू कहाँसम्म आइपुगेको छ
हिजो झन् धेरै थियो, हिजो रातिको पानीले पखालेछ हौ।
यहाँनिर।
अँ पर्सि त माटै माटोले पुरिरहेको थियो, अन्त यहाँ खुल्दै भएछ होइन।
त्यही त हौ। अत्तेरिका, धन्न यहाँनिर घरहरू चाहिँ नजिकै थिएन, नत्र बिजोग हुन्थ्यो।
जान्थ्यो त होइन।
हो
हाम्रो गोठमा पनि थोरै टाढा थियो त।
है, म त गोठ मासतिर पो झरेछ भने हौ। यहाँको कुलो थियो, कुलो पनि बन्द भएछ।
यहाँ फेरि कहाँ आएर फेरि यहाँ खेतमै पस्किरहेको थियो। हेर्नु न,
हेर न,
यही पसेछ फेरि यो खेतको यस्तो रहेछ।
ला
त्यहाँ पनि झरेको है।
यो खेत चाहिँ घाटै भएछ यसपालि।
त्यही भनेको। फेरि यो खेत एरिया पनि धेरै रहेन रहेछ।
अँ, यो खेत अलिक सानो सानै हो। कस्तो गर्यो यसको चाहिँ खम्बा पनि फेरि यो के बनाएको खम्बा, खम्बा चाहिँ ढलिसकेछ। अम्मै नि, भोक लाग्यो नखाने? ल खाएन। तिमीहरू केही खाँदैनौ त अनि? भुँडी सुकिसक्यो। ऊ बिस्कुट ल्याइदिनु छ र।
पानी गर्दाखेरि
ला जानु होइन।
हजुर,
अनि न त गाडी जाँदैन होला। भरे त गाडी निकै पो भयो।
ए त्यहाँसम्म चाहिँ आउँदै रहेछ।
म त हिँडेरै गएको बगान।
मनिषा खुसी भयो है। डेली बिस्कुट।
वाउ।
कति राम्रो बिस्कुट ल्याउनु छ त्यसले त। खोल त यो।
बदामको रहेछ है, बदामको के को हो? बदामको के हो?
हट खतरा बिस्कुट खाजा आइपुग्यो।
के छ त? खाएन।
टाढा छैन भने चुला बाल्नु।
यहीँको लागि ल्याउनु भएको?
यहीँ छ नि। अब यहाँ चाहिँ
ए।
त्यहीँको ठाउँमा। भात लाउने होइन।
त्यो माथिको त्यो के भन्छ, इस्कुसको लहरा तारै टिप्नु आएको छ त। माथि घरको त्यो कान्छी बोजूहरूको इस्कुसले नि।
ल जोडेर बाल्नु त एकचोटि।
ए।
ए, स्विच पनि रहेछ ल।
यो त चाहिन ल्याएको।
त्यो मजाले पसेन कि के के भयो?
त्यो यतापट्टि चाहिँ गर्नु नि त्यहाँ नभएको।
बल्यो बल्यो।
यहाँ चाहिँ
ए, मरिरहेको रहेछ नि। बल्यो बल्यो।
यो चाहिँ त्यहाँ लगाउनु।
गाइस, पहिला चाहिँ मासतिर थियो बाटो, अहिले चाहिँ तलतिर बाटो बनाइसकेको छौँ हामीले।
जुका।
ओए, कतिवटा खोइ पाइलै पछि चढ्छ जुका पनि। यी छोडेर खेत चाहिँ यस्तो भइरहेछ जङ्गल जस्तै। हामी चाहिँ घाँस काट्न जाँदै गरेको परतिर। यस्तो राम्रो फुलहरू फुलिरहेको छ बाटैभरि, हेर्न सक्नुहुन्छ। घाँस काट्नलाई अर्को खेत आइपुगिसकेको छौँ। अब यहाँबाट छेउभित्ता छेउभित्ता काट्दै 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 हो त्यहाँनिर त्यो मासतिरदेखि तेर्सो जाउँ होला सानो फोक्टादेखि नि। होइन, उस त्यहीँ काटौँ होला राम्रो छ भने त। यस्तो छ है खेतहरू चाहिँ जुक्कै झारी छ। जुका सुका टिप्यो हिँड्यो। यहीँतिर उतै जाउँ होला अझै परतिर। यहाँ चाहिँ कमिलाको घर। यो कमिलाले चाहिँ चिल्दैन है फेरि। बिचराहरू डरले कुद्दैछ। यहाँ त यस्तो भिरालो छ कि फेरि झऱ्यो भने चाहिँ तलै पुगिन्छ होला नि त फेरि, होइन मन्सा?